है, देश बनाउने भनेको पसिनाले हो, पसिनाले नै हो। के चल्छ काम?
छिन्छु। ओइ नकुद तिमी। हामी दुईहरू होइन।
हामी पनि छौँ यता।
बुरुम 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 तर्सिन्छ है ढुङ्गा हेर्नु नि।
सुरु भएको छैन, के चल्छ नि? सुरु भयो काम? 200 केजीको भारी बोकेर त्यस्तो भिरमा निस्किनु भए पो हुन्छ, हुन्थ्यो भन्छु कहिले। त्यो चाहिँ मैले गर्नु पाएको छैन। एक दिन जान्छु ढुङ्गा बोकेर। भन्नुको मतलब हार्डवर्क गर्नु पर्यो है। चाइना सुरु भएको छैन, के चल्छ नि? सुरु भयो काम? 200 केजीको भारी बोकेर त्यस्तो भिरमा निस्किनु भए पो हुन्छ, हुन्थ्यो भन्छु कहिले। त्यो चाहिँ मैले गर्नु पाएको छैन। एक दिन जान्छु ढुङ्गा बोकेर। भन्नुको मतलब हार्डवर्क गर्नु पर्यो है। चाइना
ला म
छैन। तपाईँ आउनु त्यहाँनिर, त्यो अल्छी मान्दै बसिराख्नेहरू सबैजना आउनु त यहाँनिर अलिकति ढुङ्गा उचालौँ, कति मजा आउँदो रहेछ। एकदम आनन्द भयो।
अर्को पनि आयो, अर्को एकछिन न एकछिन, अर्को पनि आयो ढुङ्गा।
बुरुम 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 तर्सिन्छ है ढुङ्गा हेर्नु नि। र मेसाब यता हुनुहुन्छ अहिले यहाँनिर उहाँ चाहिँ। ल यतापट्टि। के यति बेला यहाँनिर हामी श्रमदान घरमा छौँ। दाइ, यो तपाईँले पछाडिपट्टि ब्याकग्राउन्डपट्टि तपाईँले देखिराख्नु भएको घर योभन्दा पहिला देख्नुभएको थियो कस्तो थियो भनेर?
हजुर, पहिले देखेको थियौँ।
हजुर, कस्तो थियो थोरै बताइदिनुहोस् न।
अब लड्नु आँटेको थियो सानो, कस्तो अब यस्तो त थिएन नि, अहिले त अर्कै बनाइहाल्नुहोस्।
थिएन है।
बनाउनु भएको रहेछ, नचिनेको
यहाँ हजुर, यहाँनिर तपाईँ भर्खरै आउनुभयो, कति भयो यहाँ चाहिँ नआउनु भएको?
त्यसैलाई मर्मत गरेको हो कि लडाएर हो? यहाँ नआएको हामीले कति भयो
भयो नि, एक साल जति पनि भइसक्यो।
एक साल भइसक्यो है।
झन्डै? भयो।
ओहो हो, एक सालमा कतिको परिवर्तन देख्नुभयो त यहाँनिर?
ए त्यो आकाश पाताल, आकाश पाताल फरक छ।
आकाश पाताल है।
धेरै परिवर्तन।
अनि हजुर हजुर हजुर, यो 2-4 सालमा हजुर यसरी नै देश विकास गर्दै जानु भने मेयर साहब जस्तो 200-300
यो 2-4 सालमा त के हुन्छ हुन्छ यसमा त।
250 कि 250 होला।
हो,
250।
सुङमिनाबाट आएको म चाहिँ, उहाँ चाहिँ एलम्बरबाट आउनुभएको।
तपाईँ चाहिँ सुङ्नीमाबाट, उहाँ चाहिँ एलम्बरबाट।
हजुर।
हजुर, हामी एलामरबाट आएको थियौँ।
अनि उता उ साइडमा हामीले पुरा खरिया फाँडेर यस्तो घारी फाँडेको होइन, बाफ्रे पानी।
सहकारी संस्था
त्यस्तो थियो है।
भदौको दिनमा आएको थियौँ है। अनि हामीले रोपेको बिरुवा कस्तो
रमित लाग्यो
अनि हेर्न आउनुभयो।
भयो भनेर हेर्न आएको नि।
ल हेर, ल श्रमदान गर्ने
हजुर
आज चाहिँ उहाँहरू चाहिँ इटरीबाट आउनुभएको छ है श्रमदान गर्नुलाई।
हजुर,
हामी त इटरीबाट।
ल
ल
ए टिकट पनि काटेर आज श्रमदान गर्दै हुनुहुन्छ नि तपाईँहरू?
ल इन्टरभ्यू। हजुर, श्रमदान गर्नु पहिले पहिले आएकोले अहिले हेर्नु आएको हो।
ए ल हो, ल
पहिला हामीले रुख बिरुवा रोपेको थियौँ नि त, अब
हजुर
हजुर हजुर।
कस्तो भयो भनेर हामी हेर्न आएको।
ए
फलो फलेन, कस्तो भयो, सरो सरेन।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ नगेन्द्र बहादुर राई हो, इटरीबाट।
ए नगेन्द्र बहादुर है हजुरको?
हजुर,
मेरो बिबी रानी राई
ए ल, बिबी रानीलाई अहिले फेरि श्रमदान स्थलमा जाँदै हुनुहुन्छ। ल, एलम्बर सहकारी संस्था भन्नुभयो तपाईँले?
श्रमदान स्थल,
ए ए पोहोर आउनुभएको थियो।
एलम्बर सहकारी संस्थाबाट पहिले आएको थियौँ। हजुर, पोहोर
अनि कति सय बिरुवा रोप्नुभयो त, ल्याउनु भयो?
त्यो 200-300 थियो होला।
200-300?
250 कि 250 होला।
हो,
250।
सुङमिनाबाट आएको म चाहिँ, उहाँ चाहिँ एलम्बरबाट आउनुभएको।
तपाईँ चाहिँ सुङ्नीमाबाट, उहाँ चाहिँ एलम्बरबाट।
हजुर।
हजुर, हामी एलामरबाट आएको
अनि उता उ साइडमा हामीले पुरा खरिया फाँडेर यस्तो घारी फाँडेको होइन, बाफ्रे पानी।
सहकारी क्षेत्र।
त्यस्तै थियो है।
भदौको दिनमा आएको थियौँ है। अनि हामीले रोपेको बिरुवा कस्तो
रमित लाग्यो,
अनि हेर्न आउनुभयो।
भयो भनेर हेर्न आएको नि।
ल हेर्न आउनुहोस् न त। लु ल हेर्नुहोस् ल, तपाईँहरूले नि यतातिर रोप्नु भएको थियो कि थिएन?
रमित लाग्यो। यतातिर चाहिँ रोपेको थिएन होला।
योतिर चाहिँ रोपेको थियौँ न हजुर हामीले, यो पारितिर
है,
यो पाखेर
पारिभित्र
ए पारीभित्र चाहिँ रोप्नुभयो। ल हेर्नु न बा, यहाँ चाहिँ अहिले यसरी
हो, 2-4 सालमा त पोखाइसक्ने हुने रहेछ।
2-4 सालमा पहिला पहिला यहाँ कस्तो थियो देख्नुभएको थियो?
सबै पहिले त बगरै बगर थियो, सबै बगरै थियो।
बगर थियो है।
गरे सँगसँगै होइन दाइ, कस्तो राम्रो
अनि हुने रहेछ नि त,
हजुर
यो बोट बिरुवा जागेछ आमाम।
सबै पालिकाले सबै नगरपालिकाले यस्तो गर्नु सक्यो भने देश विकास हुनु कुनै ठुलो कुरा छैन होइन।
हजुर हजुर।
अब यस्तो ठाउँलाई यस्तो हुनु भने त हराभरा
यहाँ त इटरीबाट आउनुभयो, अनि इटरी, हजुर हजुर त इटरीबाट आउनुभयो, अनि इटरीमा पनि यस्तो अभियान चाल्नु भएको छ कि छैन?
होइन, मान्छे त कति पो आउँदो रहेछ त। हजुर, ए यस्तो छैन, छैन इटरीमा छैन।
छैन है। के लाग्छ यहाँलाई, चालिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ?
ए चाल्यो भने त यो त देश विकास भनेको त यो रहेछ नि त।
हजुर
यो एउटा चाहिँ यो अभियान भनेको चाहिँ एकदमै राम्रो, देश विकास गर्ने भनेको चाहिँ यो रहेछ अभियान।
हजुर हजुर हजुर।
इटरीको मेयर त कुन कुनामा
श्रमदान
श्रमदान हो।
छ त्यो नाफो पनि देखेको छैन।
यो देश विकास हुनु ठुलो कुरा छैन, मान्छेले योदेखि आएर चाहिँ धेरै सिक्नुपर्ने छ क्या,
है। हजुर हजुर। मेयर साहब
हरेक ठाउँदेखि आएर होइन।
मेयर हर्क साम्पाङसँग चाहिँ धेरै कुरा सिक्नुपर्ने रहेछ
ए एकदम एकदम
हजुर,
है।
हो, देश विकास गर्नुको लागि मेयर साम्पाङको चाहिँ फलो गर्नु पऱ्यो, अनि मात्रै देश विकास हुन्छ।
फलो गर्नु पऱ्यो है। अनि मात्रै हेर्नु न, अब यो तपाईँहरू अहिले फेरि पोहोर रोपिराख्नु भएको बिरुवाहरू चाहिँ हेर्न आउनुभएछ है, कति मजाले
हो हो हेर्नु त, अनि पहिले त्यस्तो पाएको थियो, यस्तो भएछ, अनि
यो ल।
गरे त हुने रहेछ होइन, हरेकै
अब यो बाटो बाटो हिँड्दा चाहिँ बिरुवा देखिँदैन, त्यही भएर मैले तपाईँहरूलाई आफैले रोपेको बिरुवा भन्नुभयो होइन, अलिक टाढो होला र यसरी
होइन त्यस्तो राम्रो। अब 2-4 सालमा त यो के हुन्छ त नि होइन, यस्तो
हजुर खाएर यहाँ त
खाएरै नसक्ने होइन, जङ्गलभरि फलफुलदेखि लिएर
हो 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 हो।
हजुर
हरेक कुराको औषधिको बोटदेखि लिएर।
होइन, अनि जहिले पनि यो श्रम गर्नु मात्रै आएको कि यो हेर्नु आएको?
यो सबै श्रमदान हो, श्रमदान हो।
ए यत्रो धेरै आउँदो रहेछ है आमा।
हजुर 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 हजुर।
ए यतातिर धेरै ठुलो प्रगति गरेको हो यो।
तपाईँ उता लड्नु होला दाइ, उता चाहिँ नपुगिसक्नु भने अहिले।
ल हुन्छ हुन्छ हुन्छ। ल यता के यति
तपाईँले
ल
बेला यहाँनिर हामी श्रमदान घरमा छौँ। दाइ, यो तपाईँले पछाडिपट्टि ब्याकग्राउन्डपट्टि तपाईँले देखिराख्नु भएको घर योभन्दा पहिला देख्नुभएको थियो कस्तो थियो भनेर?
हजुर पहिले देखेको थियौँ एकदमै, अब लड्नु आँटेको थियो सानो, कस्तो अब यस्तो त थिएन नि, अहिले त अर्कै बनाइहाल्नुहोस्।
हजुर कस्तो थियो थोरै बताइदिनुहोस् न। थिएन है।
अर्कै बनाउनु भएको रहेछ, नचिनेको
यहाँ हजुर यहाँनिर तपाईँ भर्खरै आउनुभयो, कति भयो यहाँ चाहिँ नआउनु भएको?
त्यसैलाई मर्मत गरेको हो कि लडाएर हो? यहाँ नआएको हामीले कति भयो
भयो नि, एक साल जति पनि भइसक्यो।
एक साल भइसक्यो है।
झनै? भयो।
ओहो हो, एक सालमा कतिको परिवर्तन देख्नुभयो त यहाँनिर?
ए त्यो आकाश पाताल, आकाश पाताल फरक छ।
आकाश पाताल है।
धेरै परिवर्तन।
अनि हजुर हजुर हजुर, यो 2-4 सालमा हजुर यसरी नै देश विकास गर्दै जानु भने मेयर साहब जस्तै देशले त
यो 2-4 सालमा त के हुन्छ हुन्छ यो ठाउँ त। हो हो हो। भने यो 753 पालिकामा यतिको चाहिँ मेयर पाउनु हो भने नि देश विकास हुनुलाई 2-4 वर्ष लाग्ने रहेछ क्या, धेरै नलाग्ने रहेछ, धेरै नलाग्ने रहेछ।
हजुर धेर लाग्दैन है।
अब सबै ठाउँ यस्तै फलोस् फुलोस् त, जम्मैतिर होस् त।
तर यो 753वटा पालिकाले किन यो कदम चाल्दैन होला, के कारण?
त्यही त यो चाहिँ हाम्रो पार्टीको गलत भनौँ न, पार्टीको लिडरसिपहरूको गलत, सोचाइको गलतले गर्दाखेरि हो।
सोच विचार हो। तर पार्टी त ठिक छ, त्यो व्यक्ति चाहिँ गलत होइन।
यो सिक्नु चाहँदैन, व्यक्ति मेन लिडरले गर्नु पऱ्यो नि त, मेन लिडरले गर्नु पऱ्यो, मेन लिडरले देखाउनु पऱ्यो होइन।
हजुर हजुर
त्यो लिडरले त अब त्यो काम गरेन देख्दैन नि त, अरूले सक्दैन नि त, सिक्दैन।
हो हो। पार्टी त अब होइन, अब त्यही चाइनामा त्यही एमाले पार्टी होइन, त्यही राम्रो गइरहेछ है।
तर यो लिडरसिप हो क्या, एउटा लिडरसिपले चाहिँ गर्नु पऱ्यो क्या। अब यो पनि हर्क साम्पाङको लिडरसिपले त यो भयो, सबैलाई बाटो देखाइदियो।
हजुर लिडरसिप चाहिँ राम्रो चाहिएको
अब राम्रो बाटोमा त जम्मै हिँड्छ नि त राम्रो मान्छे त होइन, होइन त्यो भयो।
भनेपछि हो हो।
यो यहाँको चाहिँ एकदमै राम्रो ट्रेन्ड बस्यो, एकदम देखाउनु भयो।
मेन चाहिँ अब मेयर साहेबले नै बाटो देखाउनु भएको छ नि त।
अब राम्रो गरौँ, निष्पक्ष छ, निस्वार्थी छ।
हजुर हजुर।
अब कहीँ अब निष्पक्षता छ होइन, अब कसैको त्यो के अरे अब हिनामिना भएन, कुनै बजेट कतै भएन भने त त्यो मान्छेलाई जसले पनि गर्नु इच्छा लाग्छ नि त होइन।
हो भयो, लाग्छ लाग्छ हो।
तर अब त्यो अब जम्मै चाहिँ अब भनौँ न कुनै पनि बजेटमा चाहिँ ऊ मिलाएर खाइहाल्ने होइन, त्यही त छ नि। योभन्दा पहिले पहिले त्यही भएर त बिग्रेको देश त होइन।
हो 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 हो।
50 करोडको काम गर्नु पऱ्यो भने 25 करोड मात्रै काम गर्ने, अब 25 करोड चाहिँ मिलेर खाइहाल्ने होइन। हो त्यो त्यस्तो कारणले गर्दाखेरि देश विकास भएन।
यो यसरी भ्रष्टाचार हुनुको मूल कारण चाहिँ के हो? जरा चाहिँ यसलाई पत्ता लगाउन सकिन्छ सर?
मूल कारण चाहिँ यो चाहिँ यस्तै हो, यो मेन चाहिँ लिडरसिप नै भएन क्या। कानुन भनौँ न, कानुन पनि अलिक कडा चाहियो।
हजुर
फटालाई चाहिँ अलिक कानुनी हिसाबले चाहिँ कारवाही गर्नु सक्नु पऱ्यो।
हजुर।
अब फटालाई पनि कारवाही गर्नु सक्दैन भनेपछि कसरी हुन्छ त?
कानुन त कडाइ बनाएको छैन र सर?
होइन, कडा भए पनि अहिले यस्तो छ, अब जसलाई अब कानुनलाई फटाइ गर्छ त्यसलाई कानुन अब लाग्दैन भनेपछि मान्छे त्यही त हो, अलिक गलत काम गर्ने हुन्छ नि त।
हो हो हो।
त्यही होला जस्तो लाग्यो हामीलाई चाहिँ।
हजुर हजुर। भने
तर यस्तो खालको मेयर पाउनु भनेको चाहिँ एकदमै यो देश विकास गर्नुको लागि चाहिँ एकदमै धेरै विकास हुन्छ।
हजुर।
यसरी अब अलिक सिक्दै जाँदैछ होला, अब सिक्छन्, सिक्नु पऱ्यो नेपालीहरूले सबैले, सबै गाउँपालिकाले अब यसरी नै यो यहाँ आएर हेरेर सिक्यो गएर होइन, यो यस्तो यस्तो पाखा भित्र त अब कति छ कति हाम्रो नेपालमा त होइन, यसरी फलोस् फुलोस् फलफुल फलोस् फुलोस् होइन, कति कति चाहिँ
हो हो।
कति राम्रो हाम्रो
कति अब हामीले विदेशदेखि ल्याइराख्नु परेको छ हामीले फलफुलहरू होइन, आफ्नै देशमा कति कति छ
हजुर हजुर। हुने रहेछ त।
हुने रहेछ नि त गरे त।
हुने रहेछ त। अनि अब यस्तो यस्तो त फलफुल फलाउनुको लागि त भने त हाम्रो देशमा त पाखा भित्र कति छ कति त्यतिकै लडिरहेको छ होइन।
गरे त। हजुर। कति छ कति लडिरहेछ। हजुर।
अनि त्यस कारणले गर्दाखेरि अलिकति यसरी विकास चाहिँ एकदमै अहिले हामीले हेर्दाखेरि चाहिँ नि हर्क साम्पाङको चाहिँ एउटा बाटोमा लाग्यो भने त्यो देश विकास चाहिँ एकदम 100% हुन्छ।
हुन्छ है।
एउटा बालेन छ, एउटा हर्क साम्पाङ।
हजुर।
देशमा अहिले देखिएको भनेको यो दुईवटा नेता मात्रै देखिँदैछ।
अब उहाँहरूलाई बचाइराख्नु र उहाँहरू जस्तो नेता जन्माउनुलाई चाहिँ के गर्नुपर्छ होला दाइ?
अब साथ सहयोग सबैले दिनु पऱ्यो होइन, सबैले
साथ सबै चाहियो है।
सबैले साथ सहयोग दिनु पर्यो।
साथ सहयोग दियो भने अब न त कतिले त अब उसलाई त हतोत्साहित बनाउनु खोजेको पनि कति छ होइन।
हजुर। छ छ।
तर त्यस्तो गर्नेलाई चाहिँ भनौँ न, त्यस्तो गर्नलाई नदिनको लागि जनता शिक्षित हुनु पऱ्यो मेन जनता।
शिक्षित हुनु पऱ्यो होइन। बल्ल बल्ल पाएको छ यसरी मूल गार्जेन होइन, एउटा नेतृत्वकर्ता होइन।
अनि हो हो, यो त एकदम एकदम हजुर हजुर
यो चाहिँ धरानले गुमायो भने चाहिँ कस्तो के होला त?
हजुर हजुर। यो धरानले गुमायो भने त देशलाई नै घाटा हुन्छ होइन।
हजुर हो हो हो।
यो त देशको लागि यो त ट्रेन बसेको छ, यो त सबैले बुझ्नुपर्ने कुरा हुन्छ क्या।
हजुर हजुर।
यो ठुलो ठुलो नेताहरू आएर यो चाहिँ हेरेर यो सिकेर जानुपर्ने हुन्छ क्या।
उहाँबाट चाहिँ सबैले पाठ सिक्नुपर्ने भाइ।
हो, नेताले सिक्नुपर्ने।
सबैतिर यो ट्रेन यसरी लाउनुपर्छ।
मेयर साहबले त भन्नुहुन्छ है, अब दिनको 1 लाख 1 लाखजना चाहिँ श्रमदाता चाहिँ आउनु पर्छ र 2 लाख हातले चाहिँ यहाँ श्रम गर्यो भने देश विकास गर्न कति नै टाइम लाग्दैन भन्नुहुन्छ।
हजुर हजुर। हो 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 हो। अनि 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 एकदम 100% सही लाग्छ।
यो भनाइ तपाईँलाई कस्तो लाग्छ? हजुर।
र उहाँले यसरी चाहिँ ट्रेन बसाउनु भनेको यो चान्चुने कुरो होइन, जो कोहीले यो सक्दैन।
सक्दैन।
तर उहाँले चाहिँ आफै लागेर हिँडेपछि मान्छे अब सबैले चाहिँ लाग्नु सक्यो होइन। अब जो पनि यस्तो हुन्छ कि ठुलो मान्छेले चाहिँ गरिदिएपछि त त्यो सानो मान्छेहरूले गर्न सकिन्छ क्या होइन।
हजुर। अनि फेरि नि एउटा कुरा, अब यो फेरि मेयर साहब जस्तै गर्छु भनेर पछाडिको नेता आयो भने मेयर साहबतिर गयो भने नपत्याउला नि त, फेरि त्यसले पहिला त्यो पार्टीमा त नगरेको यता आउला के गर्ला भन्ने खालको पनि सोच हुन्छ नि जनतासँग है।
हजुर। अनि यस्तो रहेछ यो अलिकति पार्टी भनेपछि कस्तो रहेछ भने एउटा पार्टीमा चाहिँ एउटा लगाम लगाइहाल्दो रहेछ होइन।
हजुर हो।
अलिक गर्नु खोज्नेलाई पनि माथिबाटै पनि होइन, त्यसको चाहिँ अब अलिकति त्यो विभिन्न कुरो हुन्छ क्या।
मा हो
अलिकति हाम्रो नेपालीहरू स्वार्थले पनि अलिक बिग्रेको होइन, अलिक स्वार्थीपनले पनि बिग्रेको, कसैलाई चाहिँ माथि जान गयो भने त्यसलाई खुट्टा तान्ने काम गर्ने होइन, हरेक कुरो गर्छन्।
सही हो। स्वार्थी हजुर
तर अहिले मैले यो मेयर साहबको चाहिँ यसरी चाहिँ मान्छे यसरी चाहिँ होइन, यसरी चाहिँ यसरी श्रमदान ल्याउनुको कारण त अब केही न केही त छ उहाँको खुबी, त्यही खुबीले गर्दा हो।
हजुर। खुबी छ है। हो हो।
उहाँ एउटा निस्वार्थी भावनाको निष्पक्षताको भावना हो, त्यही भएर त मान्छे आउँछ दिन्छ होइन, आफ्नो मनले खुलेर दिने हो होइन।
हजुर हजुर हजुर। हो हो।
त्यस्तो हुँदो रहेछ नि त गर्नेको लागि त।
अहिले सुङ्नीमा पारुहाङ यहाँले भन्दै गर्दाखेरि सुङ्नीमा पारुहाङको उहाँले चाहिँ यसरी बनाउने ठुलो मूर्ति चाहिँ यहाँनिर चिन्डे डाँडामा बन्दैछ।
हजुर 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 हो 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 हो।
हजुरले अघि तपाईँको यो कार जान्छ कि जाँदैन भन्दै हुनुहुन्थ्यो नि, त्यता त्यहाँ चाहिँ एउटा सुङ्नीमा पारुहाङको ठुलो प्रतिमा बन्दैछ है।
त्यता पनि जानु खोजेको हो। हजुर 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 हजुर।
अहिले लगभग 3 करोड चाहिँ डोनर आइसक्यो है, त्यो माथि 3 करोड माथि आइसक्यो।
अनि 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 हो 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 हजुर हजुर।
यहाँलाई कस्तो लाग्छ त्यो सुङ्नीमा पारुहाङ बन्नु?
त्यो एकदमै खुसी लाग्छ एकदमै। यो त भनौँ न एकदम यो हाम्रो पुरानो एउटा भनौँ न
ऐतिहासिक?
ऐतिहासिक हराइसकेको ऐतिहासिक अब
ऐतिहासिक कुरो हो नि त।
हजुर
अनि यो त हामीले अब बल्ल सम्झिन थाल्यो होइन,
उहाँले जन्माउँदै हुनुहुन्छ अनि।
हजुर हजुर हजुर।
नभए त हामीलाई नै थाहा थिएन, बल्ल अब हामीले पनि बुझ्नु थाल्यो।
बुझ्नु थाल्यो यो
एकदम राम्रो कुरा हो, यो देशको लागि एउटा गहना भनौँ न।
कहना। हजुर। हवस् त, धन्यवाद छ यहाँलाई समय र जानकारी धेरै।
हुन्छ, हस् हस् हजुर, हस् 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 हजुर हजुर हजुर
आज तपाईँहरूले रोप्नु भएको बिरुवाहरू हेर्न आउनुभयो र त्यही भएर मैले चाहिँ देखाउँदै ल्याएँ।
हजुर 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 ठिक छ, हजुर, thank you sir.
ल धन्यवाद है त। ल।
त्यो पूर्वमा भन्दा त गाँठे श्रमदाताहरू पो कराइरहेको। त्यस्तो दिन आउनुपर्छ, त्यसरी गर्नुपर्छ श्रम है। देश बनाउने भनेको पसिनाले हो, पसिनाले नै हो। अहिले के जल्छ, कामै सुरु भएको छैन, के जल्छ बिचरा? सुरु भयो काम, 200 केजीको भारी बोकेर त्यस्तो भिरमा निस्किनु भए पो हुन्थ्यो भन्छु। कहिले त्यो चाहिँ मैले गर्नु पाएको छैन, एक दिन जान्छु ढुङ्गा बोकेर। भन्नुको मतलब हार्डवर्क गर्नु पर्यो है। चाइनामा मान्छे 18 घन्टा काम गर्छ अरे, चाइनालाई जित्नको लागि हामीले 19 घन्टा काम गर्नु पर्दैन है। हामीले त महिनाभरि मिलाउँदाखेरि जोड्दाखेरि 19 घन्टा काम गरिँदैन है। विदेशबाट पैसा आउँछ, यसो दिन सपिङ गर्यो, खायो, बस्यो, आरामले केटाकेटी पढायो भन्ने किसिमको है। छोरा मान्छे पनि त्यस्तै घुम्यो, हिँड्यो, डुल्यो, रमाइलो है। अनि पैसा कमाउनको लागि राजनीति गर्ने, छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ है। राजनीति गर्नु पैसा कमाउन लागि होइन। त्यस्तो धरती हामीले बनाउँदैछौँ। यो धरती बनाउनका लागि अब चाहिँ नि अब फेरि पानी पर्दैछ। अब चाहिँ अब सुन्नु है राम्रोसँग, पानी पारीबाट पनि सुन्नु अलिकति। अब पानी पर्दैछ, अब बर्सातको मौसम सुरु भएपछि वृक्षारोपण हाम्रो सुरु हुन्छ। वृक्ष रोप्ने पनि तर ठाउँै छैन, कहाँ गएर रोप्ने, अर्काको जग्गातिर रोपी हिँडिन्छ होइन, के अरे मुद्दा आएर है। बाँझो देख्ने पनि रोपिदिइहाल्नुपर्छ ल हौ, किन बाँझो राखेको त भनेर सोध्ने क्या, फेरि उल्टो उल्टो ठुलो कुरा गर्ने। अब के गर्छौँ हामी भन्दाखेरि यहाँनिरको यो झारहरू सबै उखेल्छौँ, बिरुवा राख्छौँ, अनि फुलै फुल हुन्छ। तिहार छेका आउनुपर्छ यहाँ हेर्नलाई, पहेँलै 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 पहेँलै, ऊ तलबाटै त्यो फुस्रे तलतिरको ओह्रालोबाटै पहेँलै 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 पहेँलो है। गर्मी भयो नभन्नु, शीतल छ आनन्द छ है।
आर्मी स्टाइल हो नि त।
आनन्द शीतल।
कति ढिलो आएको र। आदरणीय दर्शकवृन्द, यति बेला फेरि पनि यो खाना खाइसकेपछि बेलुकी 3 बजेको समय भइरहेछ र अब यो खाना पछिको यो समय हो। यति बेला चाहिँ फेरि पनि यहाँ ढुङ्गा बोक्नु सुरु भइसकेको छ यसरी। ल अब खाना खाएपछि अलिक दह्रो भयो होला भनेर बलियो बलियो ल्याउनु भएको छ होइन हो? ल ल यता हाम्रो आमा झन् दिनैभरि गरिराख्नु भएको छ। आमा नमस्ते।
हजुर नमस्ते सर। गर्मी भएर जानु
गर्मी भयो नि होइन आमा? अनि तपाईँ त दिनैभरि ढुङ्गा बोक्दै हुनुहुन्छ त आज त आमा, यत्रो आमा।
के ढुङ्गा बोक्नै आएको हो।
हजुर
आजको दिन त तडपेर नै बोक्नुपर्छ नि त धरान बनाउनलाई।
है। ल ल, श्री आमा पनि ढुङ्गा बोक्दै हुनुहुन्छ। म है
ढुङ्गासँगै मान्छे चाहिँ सक्दैनौँ है हामी।
ल है, ल ढुङ्गा ल यसरी बाजे सेवाहरू।
हजुर सेवा हजुर।
ल नमस्कार है सबैजनालाई। फेरि खाना खाइसकेपछि चाहिँ यो दृश्य हो। यति बेला यहाँबाट यहाँ फाल्दै हुनुहुन्छ, यतापट्टि अलिकति फालिदिनु होला। र मेसाब यता हुनुहुन्छ अहिले यहाँनिर। उहाँ चाहिँ ल यतापट्टि कोही ए कोही कोही ल कोही आ ल कोही
कोही कोही है कोही ओ भर्खर आफू हुँदैछ कोही।
कोही भनेको लिनुहोस् भनेको।
यो जापानिज भाषा, जापानिज भाषा कोही भने।
ल जा।
कोही
यता खन्ने टोली कहाँ गयो हाम्रो?
ल म
छैन। तपाईँ आउनु त्यहाँनिर, त्यो अल्छी मान्दै बसिराख्ने सबैजना आउनु त यहाँनिर अलिकति ढुङ्गा उचालौँ, कति मजा आउँदो रहेछ। एकदम आनन्द भयो।
अर्को पनि आयो, अर्को एकछिन न एकछिन, अर्को पनि आयो ढुङ्गा।
बिचमा आउनुहोस् त तपाईँ, हामी दुईजना हामी छेउछेउ हान्छु कि तपाईँ बिचमा। ल 1 2 3 है।
सिधै सिधै
1 2 3 है।
1 2 3 1 2 1 2 3। बुरुम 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 तर्सिन्छ है ढुङ्गाहरू नि। ल एक दुई दिन एकछिन एकछिन बोरा त न। ग्राउन्ड समाउने टिम खै तपाईँहरू होइन यहाँ टिम? ल आउनुहोस्, म पनि छु। ल आउनुहोस् यहाँ टिम। ए ग्राउन्ड समाउने टिमहरू ल आउनुहोस्, यो लक्का जवानहरू भाइ पनि हो। ल डायमन्ड प्लस, डायमन्ड प्लस, सिर्जना, अन्जना, के हो के नाम, कति हो कति। ल यहाँनिर चाहिँ फुटबल ग्राउन्ड हुँदैछ अब खोलामा। भोलि त यहाँ खोलामा त फुटबल खेल्ने हुन्छ।
लगाउन जाउँ ल।
हामी त जान्छौँ होला सर अब।
कहाँ जानु नि?
पानी नै हाल्नु
पर्दैन, अहिले हाल्ने बेला भएको छैन, भरे अलिक रात पऱ्यो।
7 बजीतिर।
लगाउन जाउँ ल।
हामी त जान्छौँ होला सर अब।
कहाँ जानु नि?
पानी नै हाल्नु
पर्दैन, अहिले हाल्ने बेला भएको छैन, भरे अलिक रात पऱ्यो।
7 बजीतिर।
ल अब लागौँ है। कता कता छ हाम्रो गाडी कता हो?
बोजूलाई त आउनुहोस्।
झुक्कायो तिमीले आज।
ओइ नकुद तिमी। हामी दुईहरू होइन,
हामी पनि छौँ यता।
सेवा र बाजे नमस्कार। बाजेको कार्ड।
काजीबहादुर गुरुङ हो।
तिमी चाहिँ यता आउनु न, यहाँ त बस्नु मिल्दैन त, यता आउनु।